चौतारा।
गर्मी आउँछ, माछा खेल्छ।
अन्त नि यस्तो छ है ओह्रालो चाहिँ 6जना फुटपाथ चाहिँ यस्तो छ है। लुक एट this, यहाँ माथि भिड हेर्नुहोस् त, यस्तो हेर्नुहोस्, हामी यो बाटो आउँछ। So hello guys, good morning and welcome back to my new vlog. So आजको मेरो भ्लग चाहिँ के एउटा इन्फर्मेसन दिनुको लागि, एउटा रिक्वेस्ट गर्नुको लागि थ्रु my vlog के छ भन्दाखेरि अहिले म घरदेखि हट स्प्रिङ झर्दैछु हो। अन्त हट स्प्रिङ झर्दै यहाँ मेरो रुटको यो मेरो गाउँ जिरो रोडदेखि चाहिँ तल हट स्प्रिङ पुग्नु चाहिँ कति टाइम लाग्छ भनेर तपाईँहरूलाई म एक्चुअल टाइम पनि सबै देखाइदिन्छु हो। अन्त सबै भन्छु अहिले। सो अहिलेको टाइम कति हुँदैछ भन्दाखेरि अलमोस्ट 10:20 भइसक्यो हो एएम। अब तल हट स्प्रिङसम्म चाहिँ कति टाइम लाग्ने रहेछ भनेर चाहिँ तपाईँहरूलाई म सबै टाइम अनि कति ड्युरेसन लाग्ने रहेछ भनेर भन्न चाहन्छु हो। अन्त त्यो कति चाहिँ हिँड्नुपर्छ भनेर सबैले सोध्नु हुँदै थियो कि मेरो भ्लग्स हेरेर चाहिँ हाम्रो गाउँबाट चाहिँ कति टाइम लाग्छ भनेर सोध्नु हुँदै थियो। म यति लाग्छ चाहिँ भन्नु सक्दैन, म अब तपाईँहरूलाई करेक्ट टाइम निकालेर भन्छु। तर हामी र हाम्रो जिउ र एजेडहरूको जिउ अलिक मिल्दैन, उहाँहरूको अलिक टाइमै लाग्छ। अनि बेसी नहिँड्नेहरू हुन्छ नि, हामी त हिँडिबस्छ, त्यसले गर्दा एकैछिनको टाइम हो। सो अन्त त्यही कारणले गर्दाखेरि सबै तपाईँहरूलाई बताइदिन्छु कति टाइम लाग्छ, कस्तो बाटो छ भनेर देखाउन नै चाहन्छु हो। यता चाहिँ हाम्रो चौतारा बनिँदैछ, चौतारामा हावाघर बनिँदैछ। हाम्रो कन्ट्र्याक्टर अनुम तल बङ्गलो पनि दोकान पनि छ, यता कन्ट्र्याक्ट पनि गरेको गरेको छ है। आज यहाँ चाहिँ हावाघर बनिँदैछ है। गएन के अनुम कहिले सक्छ भन्नुहोस् न हौ, त्यो चाहिँ
अझै लाग्छ, एक महिना जस्तो।
एक महिना लाग्छ है। ल कति 10 लाख हो यो कन्ट्र्याक्ट?
होइन, बेसी एक दुई लाख।
ए लु लाखपति हुने भयो हाम्रो दाजु र भाउजू। खोइ भाउजू, यो बनिँदैछ है हावाघर। अब नेक्स्ट
नेक्स्ट इयरमा चाहिँ पुरा
अब के अरे एक दुई दिनबाट त सिजन सक्छ होला यो बनिसक्दा, अब माछा मार्नेको लागि मात्रै हो चौतारा।
गर्मी आउँछ, माछा खाइन्छ।
अन्त नि
त्यहाँदेखि यहाँ आएर माम पकाएर खान्छौँ, माछा एकदम पोख्छौँ।
कन्ट्र्याक्टर 10 साल बादमा हामी पनि थियो भने भाइ त के कचेनमा तरक 6जना फ्यामिली त चेनङ म। हाम्रो रोड यो फुटपाथ चाहिँ यस्तो छ है, मान्छे हिँड्ने बाटो चाहिँ कि यस्तो भिड हो। अन्त त्यही कारणले गर्दा यता चाहिँ रोड चाहिँ हुनैपर्छ जस्तो लाग्दैछ होइन। अब टुरिज्मले गर्दाखेरि, किन भन्दाखेरि हाम्रो गाउँको पब्लिक अब एक दुई रुपियाँ पनि कमाइ खाने बाटो निक्लिन्छ नि त। यो चाहिँ यहाँ किन के हुँदैछ भन्दाखेरि बाटो लामो हुँदैछ पुरा हो, पुरा रुट लामो हुनु कारणले गर्दाखेरि चाहिँ यताबाट चाहिँ बेसी बाहिरबाट मान्छेहरू चाहिँ आएको छैन। किन यही नजिकको मान्छेहरू चाहिँ उता साउथबाटै आउँछ, वेस्टकै मान्छेहरू साउथ घुमेर आउँछ, अन्त उता पोलक रालङ निक्लेर। तर त्यहाँ चाहिँ रोड चाहिँ पुरै लङ रुट हो, तर तातो पानीकै अलिक माथि पुर्याइदिएको छ रोड चाहिँ त्यही। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो रिजनले गर्दाखेरि उताबाट बेसी घुम्छ। यहाँको रिजन चाहिँ के छ भन्दाखेरि यो रोड माथि सकिएको छ, अन्त यहाँ हिँड्नु पुरा टाइम लाग्छ। हामीलाई त झन् आधी घन्टा झनै लाग्छ होला ओह्रालो, स्पिड हिँड्दा पनि झन् भारी बोक्दा त टाइम लाग्छ। माथि जिरोबाट फेरि लोड हुन्छ हो, अब आउने मान्छेहरूको त्यो लोड फेरि हाम्रै गाउँकोहरूले बोक्नुपर्छ। एक दुई रुपियाँ कमाउँछ, तर आउनेहरूलाई चाहिँ अलिकति असुविस्ता हुन्छ क्या। अन्त टेन्सन पनि हुन्छ, यस्तो लामो रोड कसरी हिँड्नु, लामो यस्तो बाटो चाहिँ हो। त्यही कारणले गर्दा अस्ति रोड चाहिँ एउटा सर्वे चाहिँ गरेको थियो, बट कहिले अब स्याङ्सन कहिले हुन्छ, अब फेरि रिसर्वे हुन्छ अरे, अब कहिले स्याङ्सन भएर कहिले तलसम्म पनि होइन, यहाँ तलसम्म पुगेको छ। अब कहिले स्याङ्सन भएर कहिले उयो हुन्छ, तर चाहिनु चाहिँ चाहिन्छ हाम्रो गाउँको यहाँ रोड चाहिँ। मलाई एक्सपिरियन्स कति के गरिसकेँ, यहाँ हामीलाई कम त दुःख पर्दैन, हामी जस्तो हट्टाकट्टालाई त हिँड्नु अन्त पुगेर आउनु कस्तो साह्रो पर्छ। झन् अरू अब आउनेहरूले भेट्ने आउनेहरूलाई त झन् कति साह्रो पर्छ ल। त्यही भएर चाहिँ यो रोड चाहिँ as through public of Gangtok भयो, थ्रु भ्लगर थ्रु लेप्चा राइडर हो। यति चाहिँ भन्न चाहन्छु कि गभर्मेन्टले हामीलाई चाहिँ एउटा माग चाहिँ के छ भन्दाखेरि यो बाटो, यो रोडको हो। अन्त यो रोड चाहिँ भएर उयो रेटी भएर उयो जस्तो बाटो के भयो भन्दाखेरि तलसम्म फिनिसिङ गरिदिनु भयो भने चाहिँ टुरिस्ट एट्र्याक्सन धेरै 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 छ उता पनि हो। यो बाटैले गर्दाखेरि चाहिँ अलिकति मार खाँदैछ नि टुरिस्टहरू। सो त्यही भन्न चाहन्छु म चाहिँ। एन्ड फेरि पनि मेरो भ्लगलाई फेरि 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 यो मेरो ग्रिभान्सेसहरू हटाएर फेरि मेरो भ्लगलाई सुरु गरौँ। मेरो साथमा छ मेरो साथीभाइ, अन्त बिचरा दादाहरूको कुकुर हो कि, अन्त पछ्याउँदै आइरहेको रहेछ। अब लाग्छ होला कति टाइम यस्तो बाटो, अन्त कस्तो ओह्रालो चाहिँ छ अन्त यस्तो बाटो हो। गाडी आएको भए एकैछिन यहाँ तलसम्म गाडी आएको भए। यहाँ तल हेर छ यार बिसाउने जग्गा हो। यहाँ अर्ग्यानिक बिसाउने जग्गा बनाएको छ। सो यता एकखेप बिसायो, माथि माथि एकखेप बिसायो, तल हेर छ तिन खेप बिसाउँदा मात्रै पुग्छ नि त घर। यस्तो जङ्गलबाट यता चाहिँ अलिकति जोगिएर बसौँ सबै। तर आजसम्म चाहिँ त्यस्तो इन्सिडेन्ट चाहिँ केही भएको छैन हो, लड्ने चान्सेस चाहिँ हुन्छ। लुक एट this, यहाँ माथि भिड हेर्नुहोस् त, यस्तो हेर्नुहोस्, हामी यो बाटो आउँछ। यहाँ माथि भिड हेर्नुहोस् त, आम्मामामा। यहाँ माथि फेरि घर छ है हाम्रो पर बाजेहरूको, अस्ति भ्लग गरेको बाजेहरूको घर, टोपी झर्ने खालको अन्त ओठारो छ अन्त, त्यसो हरेस खाँदैन नि। यस्तो छ यो ओह्रालो चाहिँ। यहाँ चाहिँ लडेको भने चाहिँ फुल स्टप हुँदैन यस्तो बाटो चाहिँ दुःख छ नि हौ, के छ अन्त रुखहरू लडेर। यहाँ हेरेर हेर्नुहोस् है, यत्रो रुख छैन। यहाँ हेरेर जुत्ताको साइन हेर्नुहोस् त, यो बिचमा गम्बुटको दाग जस्तो जुत्ताको, राम्रो पक्रेन हौ, यस्तो छ अन्त। 10:52 भइसकेको रहेछ भन्दाखेरि झनै एक घन्टा लागेछ हौ। तर 20 मिनट 25 मिनटमा माथि बस्यो नि बाटोमा, अब त्यहाँ 5 मिनटमा पुग्छ होला तल चाहिँ। यहाँ के बिसाउँछ, अनि यहीँ मुनि छ कुवा चाहिँ।